को समय कुन टिमले विजय हासिल गर्नेछ र तेस्रो सेमी फाइनलिस्ट कुन टिम बन्नेछ, चितलाङ या एपिएफ? दुई टिमको नै दमदार प्रस्तुति थियो म्याचैभरि। Right now it's tiebreaker time. पक्कै पनि दुई गोलकिपरलाई प्रज्वल छेत्री आजको प्रमुख रेफ्रीले सल्लाह सुझाव त दिनु पर्दैन, उहाँहरू धेरै नै एक्सपिरियन्स भइसक्नु भएको छ यस्तो कुरामा। र पहिलो पेनाल्टी कसले प्रहार गर्नेछ? पहिलो पेनाल्टी सोलोमनले। र दुई टिमका प्लेयर पनि एक आपसमा चिन्जान भएको प्लेयर भएको कारणले पनि त्यो रोचक त पक्कै बन्नेछ। सोलोमनले कस्तो प्रस्तुति गर्नेछ? पहिलो किक अफ प्रहार गर्दैछन् सोलोमन, समय लिँदैछन् उनले। ओ, जाली चुमेको छ, जज पनि गरेका थिए र त्यसपछिको सेलिब्रेसन राम्रो सुन्दर सेलिब्रेसन थियो। गोल गर्दा पनि उनले त्यसै किसिमको सेलिब्रेसन गरेका थिए। अब मणि जो नेसनल टिमको स्क्वाडको प्रमुख मिडफिल्डर हुनुहुन्छ, उहाँले प्रहार गर्दै हुनुहुन्छ। अहिलेको लागि भने एपिएफबाट खेल्दै हुनुहुन्छ मणि। के स्लाइजिङ गर्न खोजिरहेका छन् विशाल, एक आपसमा एकदमै चिन्जान। र यो गोल पनि उत्कृष्ट, निकै नै राम्रो प्रहार थियो। गोलकिपरलाई बिट गर्न सफल भएका थिए। जजमेन्ट त दुवै किपरले जज गरिरहेको छ। अब बिजु आएका छन् प्रहार गर्नको लागि। चितलाङको तर्फबाट दोस्रो पेनाल्टी स्पट किक प्रहार गर्दैछन् उनले। ओ, यो राम्रो जजमेन्ट र सेभ गर्न सफल एन्जल श्रेष्ठको राम्रो सेभ र बिजुको प्रहार भने मिस भएको छ। अब प्रदीप लामाले गोल गरेको खण्डमा एडभान्टेज हुनेछ यो म्याचमा एपिएफलाई। प्रदीप, दोस्रो स्पट किक प्रदीप लामा। यो जज गरेका थिए विशालले, तर जाली भने चुमेको छ। मोटाउ प्रहार गर्नेछन् तेस्रो स्पट किक। 2-1 को एडभान्टेज छ एपिएफलाई भने चितलाङ एक गोलले पछाडि छ। समय लिँदैछन्, के टेक्निक अप्नाउन खोजिएको छ।
र उत्कृष्ट गोल। समय लिए तर कन्फिडेन्स स्पट किक प्रहार गरेका छन्। साहिल प्रेसर छ। ग्राउन्डभन्दा बाहिर फ्यानहरूको आफ्नै जजमेन्ट भइरहेछ। Let's see. यो जज उत्कृष्ट पेनाल्टी सेभ गरेका छन् र खेलमा फर्किएको छ चितलाङ। 2-2 को अवस्थामा 3-3 पेनाल्टीको अब चौथो स्पोट किक प्रहार गर्दैछन् बाबा टुन्डे। भर्खर चुना मात्र लगाएको थियो र विशाल सुनारले भने एपिएफलाई अहिले केही छिनको लागि पनि चुना लगाइदिएका छन्, तर अझ यो म्याच हुने बराबरीको अवस्थामा छ। र चौथो स्पोट किक प्रहार गर्नेछन् बाबा टुन्डे। हजुर छोरीहरू ल ल। बाबा टुन्डेको सर्टलाई पनि सेभ गरिदिएका छन् एन्जल। निकै नै जजमेन्ट पावर भएका गोलकिपर। जब स्पोट किकको सवाल आउँछ, एन्जल श्रेष्ठ is forward. हरेक टुर्नामेन्टहरूमा इम्प्रेसिभ स्पोट किकमा गोलकिपिङ गर्ने गर्छन् र उत्कृष्ट गोलकिपिङ गरिरहेका हुन्छन् एपिएफको लागि। आएका छन् जर्सी नम्बर 28 एपिएफको लागि। र यो बबाल गोल र अब लक्ष्मीलाई प्रेसर रहनेछ। Lakshu need to score. Chitlang यो प्रतियोगितामा रहन्छ भने need to score. Lakshu Thapa. यो पनि पेनाल्टी सेभ गर्दै विजय हासिल गर्न सफल भएको छ एपिएफ र चितलाङ भने यो प्रतियोगिताबाट बाहिरिएको छ। निकै नै हार्ड लक, स्तब्ध, निकै नै स्ट्रङ स्क्वाड थियो तर यो म्याच
घोषित भएको यहाँहरूले गर्नुभयो। भोलिको खेल आयोजक राइनो क्लब नवलपुर भर्सेस एभिएफसी कोलकाता इन्डियाको बिचमा हुने बेहोरा जानकारी गराउँदछु।
बधाई छ एपिएफलाई।
चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।